मेरो साथी भर्खरै एउटा डेटमा गएको थियो र केटाले चाहिँ उसको फिजिकल अपियरेन्सलाई उपरै लिएर तारिफ गर्यो अरे, अनि उसलाई त्यही कुरा चाहिँ अलिक चित्त बुझेन अरे। सो यो कविताको शीर्षक रहेको छ पहिलो भेट। यदि पहिलो भेटमै मलाई कसैले तिम्रो लागि म मर्न सक्छु भनिदिन्छ, मलाई राम्रो लाग्दैन। मलाई यस्तो लाग्छ कि उसलाई मसँग जिउनु छैन नै रहेछ। ज्यान दिने कुरा त हर कोहीले नै गर्छ, तिमी जीवन जिउँछु मात्र भनिएर पाउनेछौ मलाई जीवन सकिएपछि नै प्रिय। यदि पहिलो भेटमै मलाई कसैले तिम्रो आँखा कस्तो प्रिटी भनिदिन्छ, मलाई राम्रो लाग्दैन। मलाई यस्तो लाग्छ कि उसलाई मेरो हेर्ने नजर चिन्नु छैन रे रहेछ। आँखा त त्यस्तै हो, एकचोटि हाँसेर त हेर, संसार आफै राम्रो देखिन्छ। यदि पहिलो भेटमै मलाई कसैले तिमी कस्ती राम्री भनिदिन्छ, मलाई राम्रो लाग्दैन। मलाई यस्तो लाग्छ कि उसलाई मेरो मन कस्तो छ भन्ने जान्नु नै छैन रहेछ। रूप त त्यस्तै हो, एकचोटि माया गरेर त हेर, तिमीलाई काँडामा पनि फुल देखिन थाल्छ। यदि पहिलो भेटमै मेरो मुस्कान कसैले मन पराउँछ, मलाई राम्रो लाग्दैन। मलाई यस्तो लाग्छ कि यो मुस्कानभित्रको पीडा उसलाई जान्नु नै छैन रहेछ। मुस्कान त त्यस्तै हो, एकचोटि माया गरेर त हेर, तिमीलाई काँडामा पनि फुल देखिन थाल्छ। यदि पहिलो भेटमै मलाई कसैले तिमीलाई म माया गर्छु भनिदिन्छ, मलाई राम्रो लाग्दैन। मलाई यस्तो लाग्छ कि उसले मलाई बिचमै छोडिदिन्छ। उसले यो एहसास दिलाउँछ कि उसलाई बसमा हासिल गर्नु छ। तर खेर माया यदि साँच्चैकै हो भने एउटा कुरा सोध्छु ल, के मेरो लागि मर्न सक्छौ र? र यदि पहिलो भेटमै मलाई कसैले तिम्रो लागि मर्न सक्छु भनिदिन्छ, मलाई राम्रो लाग्दैन, मलाई राम्रो लाग्दैन। असाँच्चै एउटा कुरा नढाँटी भन्छु, it feels like a heaven, the world of magic देखेर म छक्क पर्छु। चमत्कारको त के कुरा गर्नु, मनमा अनेक कुरा खेल्छन्, उसो भए एकछिन खुला आकाशलाई हेर्नु, सृष्टिको खेल त के बुझाउनु। ब्रह्माण्डमा समयधरि त फरक फरक छ, खै अरू त तिमीलाई म के भन्नु, छक्क लाग्छ तर सोचेर पनि के पाउनु। साँच्चै यो रातिको हावामा त्यस्तो के मिसिएर आउँछ, मलाई बेग्लै लाग्छ। न्यानो पल र द्वितीय पल, चिसो बतास र हलुङ्गो मन। म आजकल कारणहरूको पछि लाग्दैछु, तर कति सुन्दर देखिन्छ नि है। अँधेरो रातमा टक्क जुन, वरिपरि पहाड र छेउमा रुख, आफू एक्लै तर साथमा मिठो धुन। त्यसैले होस् किन सोच्नु मृत्यु किन हुन्छ भनेर, किन फाल्नु समय खेर हुने कुरा रोक्न सकिन्न, किन पछि पर्नु ती कारणहरूमा जसमा मैले गर्नु केही पनि छैन। त्यसैले होस् किन सोच्नु रात कसरी हुन्छ भनेर, बरु रमाउँछु हाँस्दै ती ताराहरूलाई हेरेर, बरु बिताउँछु समय जति छ खुसी भई बाँचेर, बरु बिताउँछु समय जति छ खुसी भई बाँचेर।